कल्पना गरौँ है, एउटा परिवारमा एकजना सदस्यले घरको सम्पूर्ण आम्दानी खर्च गर्ने ठूलो योजना बनाउँछ। गाडी किन्ने अनि घर मर्मत गर्ने, घुम्न जाने।
सबै योजना तयार छ।
हो, योजना सबै तयार छ। तर त्यो पैसा निकाल्ने ब्याङ्कको एटिएम कार्ड भने नि अर्कै सदस्यको खल्तीमा छ। सुन्दा अचम्म लाग्छ नि।
योजना एउटाको, तर खर्च गर्ने अनुमति अर्कैको।
हो क्या। तर अब यदि हामीले अलिक गहिरिएर हेर्ने हो भने नेपालको सिङ्गो राज्य सत्ता ठ्याक्कै यही सन्तुलनमा चलिरहेको छ।
एकदम।
आजको यस विस्तृत छलफलमा हामी त्यही एटिएम कार्ड बोक्ने सर्वोच्च संस्था अर्थात् संघीय व्यवस्थापिका, जसलाई हामी संघीय संसद पनि भन्छौँ नि, त्यसैको भित्री पत्रहरू खोतल्दैछौँ।
यो निकै गम्भीर र महत्त्वपूर्ण विषय हो।
हो नि। आज हाम्रो यो गहिरो अध्ययनको आधार बनेको चाहिँ नेपालको संविधान अनुसार संघीय संसदको संरचना, कार्य र महत्त्वलाई प्रष्ट पार्ने एउटा निकै विस्तृत जानकारीमूलक सामग्री रहेको छ। नयाँ बानेश्वर स्थित त्यो विशाल संसद भवनभित्र आखिर हुन्छ के त?
त्यो भवनले कसरी सिङ्गो देशलाई डोराइरहेको हुन्छ भन्ने कुरा मुख्य हो।
एकदम। यसलाई यसरी बुझौँ न, अब जसरी एउटा स्मार्टफोन जतिसुकै महँगो वा आधुनिक भए पनि त्यसलाई सही तरिकाले चलाउन एउटा के अरे भरपर्दो अपरेटिङ सिस्टम चाहिन्छ नि।
हजुर, सफ्टवेयरै नभयो भने त के काम?
हो, ठिक त्यसै गरी सिङ्गो देशलाई सही दिशामा सञ्चालन गर्न यो संघीय व्यवस्थापिका रूपी अपरेटिङ सिस्टमको आवश्यकता पर्छ।
एकदमै घटलाग्दो समानता दिनुभयो। र यो विषय किन यति धेरै महत्त्वपूर्ण छ भने नि, अब हामी बानेश्वरको बाटो हिँड्दा हामीले इँटा र सिमेन्टले बनेको एउटा ठूलो भवन मात्र देख्छौँ।
बाहिरबाट हेर्दा त त्यस्तै लाग्छ।
हो, अनि कतिपयलाई त त्यो केवल नेताहरूको भेला हुने वा भाषण गर्ने ठाउँ मात्र हो जस्तो पनि लाग्न सक्छ, होइन? तर यदि यसको भित्री काम कारवाही हेर्ने हो भने त यो देशको सर्वोच्च संस्था हो।
मतलब कानुन बनाउने मुख्य कारखाना नै त्यही हो।
ठ्याक्कै। राज्य कसरी चल्नुपर्छ, नागरिकका अधिकारहरू कसरी सुरक्षित हुनुपर्छ र सबैभन्दा महत्त्वपूर्ण कुरा त सरकार कसरी जनताप्रति उत्तरदायी हुनुपर्छ भन्ने सम्पूर्ण खाका कोर्ने काम यही संघीय संसदले गर्छ।
भनेपछि यो त देशको मुटु नै भयो नि।
हो नि, जहाँबाट कानुन रूपी रगत सिङ्गो देशको नसा नसामा पुग्छ क्या।
साँच्चै। अनि संसदले वास्तवमा के गर्छ भनेर बुझ्नु अघि नै यो कसरी बनेको छ भन्ने बुझ्न एकदमै जरुरी छ जस्तो मलाई लाग्छ।
एकदम। संरचना नबुझी काम बुझिँदैन।
हो, मैले आजको हाम्रो यो सामग्री हेर्दा एउटा कुराले मेरो ध्यान एकदमै तान्यो। यहाँ नेपालको संघीय संसदलाई दुई सदनात्मक अर्थात् दुई सदनीय व्यवस्था भनिएको छ।
हजुर, दुईवटा छुट्टा छुट्टै सदन।
त्यही त, एउटै संसदभित्र दुईवटा सदनहरू रहेछन्। पहिलोलाई प्रतिनिधि सभा भनिएको छ अनि यसमा जम्मा 275 जना सदस्य हुने रहेछन्। तर चुनावको तरिका चाहिँ फेरि दुई थरी हुने देखाइएको छ के, 165 जना प्रत्यक्षबाट र 110 जना समानुपातिकबाट। एउटै घरभित्र किन दुई थरी ढोकाबाट मान्छे छिराइएको होला? अलि अचम्म लागेन र?
यो एकदमै स्वाभाविक प्रश्न हो। अब प्रतिनिधि सभालाई हामी जनप्रतिनिधिको सदन भन्छौँ नि त। यसले सिधै जनताको तत्कालको चाहना र भावनाको प्रतिनिधित्व गर्छ। यसको कार्यकाल 5 वर्षको हुन्छ।
5 वर्ष।
अब तपाईँले अघि सोध्नुभएको त्यो दुईवटा ढोका अर्थात् दुई थरी निर्वाचन प्रणालीको कुरा गरौँ। प्रत्यक्ष निर्वाचन भनेको त हामीले बुझेकै कुरा हो, होइन? उम्मेद्वारहरू चुनाव लड्छन् र जसले सबैभन्दा धेरै भोट ल्याउँछ उही जित्छ।
हो, फर्स्ट पास्ट the post.
हो, तर अब हाम्रो जस्तो विविधता भएको देशमा प्रत्यक्ष निर्वाचन मात्र राखियो भने के हुन्छ त?
के हुन्छ र?
जोसँग धेरै पैसा छ, जसको पहुँच धेरै छ वा जुन समुदायको बाहुल्यता छ नि, उनीहरूले मात्र चुनाव जित्ने सम्भावना बढी हुन्छ क्या।
ए, भनेपछि जो सीमान्तकृत छन् वा पछाडि परेका छन् उनीहरू त छुट्ने भए।
ठ्याक्कै। सीमान्तकृत समुदाय, अल्पसंख्यक वा आर्थिक रूपले पछाडि परेका वर्गको त संसदमा अनुहारै नदेखिन पनि सक्छ नि त।
बाफ्रे, भनेपछि त देशको चित्र र संसदको चित्र फरक पर्न जाने भयो।
एकदम।
बाहिर समाजमा हेर्दा सबै थरी अनुहार देखिने, तर कानुन बनाउने ठाउँमा चाहिँ एउटै मात्र समुदाय वा पहुँचवालाको मात्रै हालीमुहाली हुने जोखिम हुने भयो।
हो, त्यही खाडेल पूर्णका लागि नै समानुपातिक निर्वाचन प्रणाली रूपी दोस्रो ढोका राखिएको हो।
ए, बल्ल कुरा बुझियो।
खासमा यस प्रणाली अन्तर्गत सिङ्गो देशलाई एउटा निर्वाचन क्षेत्र मानेर दलहरूले पाएको कुल मतको आधारमा ती 110 सिट बाँडिन्छ।
भनेपछि सबैको प्रतिनिधित्व सुनिश्चित भयो।
हो नि, यसले के सुनिश्चित गर्छ भने संसदले सिङ्गो नेपाली समाजको ऐनाको रूपमा काम गरोस्। महिला, दलित, आदिवासी जनजाति, मधेसी, मुस्लिम सबैको आवाज त्यो नीति निर्माण गर्ने थलोमा पुगोस् भन्ने नै यसको मुख्य दर्शन हो।
यो त एकदमै सुन्दर सोच रहेछ। तर सुन्दै जाँदा नि मेरो मनमा अर्को एउटा शङ्का पनि उब्जिरहेको छ है।
भन्नुहोस् न।
अब प्रतिनिधि सभा त सिधै जनताको भोटबाट आएको हुनाले एकदम शक्तिशाली हुने भयो, होइन त?
अँ, पक्कै पनि।
तर कहिलेकाहीँ के हुन्छ भने बाहिर सडकमा कुनै कुराको चर्को माग उठ्छ, भिडले दबाव दिन्छ नि।
हजुर, जनदबाब।
हो, त्यस्तो तत्कालको जनदबाव वा क्षणिक भावावेशमा आएर प्रतिनिधि सभाका सदस्यहरूले रातारात कुनै गलत वा अपरिपक्व कानुन पास गरिदिए भने नि त्यसलाई रोक्ने कोही हुँदैन त।
एकदमै गहिरो कुरा उठाउनुभयो। हो, लोकतन्त्रमा बहुमतको नाममा हुन सक्ने यस्तै हतारो वा भावावेशलाई रोक्न नै दोस्रो सदन अर्थात् राष्ट्रिय सभाको परिकल्पना गरिएको हो। यो आजको स्रोत सामग्रीले पनि स्पष्ट पारेको छ।
ए, भनेपछि राष्ट्रिय सभाले चाहिँ ब्रेकको काम गर्ने भयो।
ठ्याक्कै। राष्ट्रिय सभालाई हामी एउटा परिपक्व फिल्टर वा ब्रेकको रूपमा लिन सक्छौँ। यसमा जम्मा 59 जना सदस्य रहन्छन्।
59 जना?
अँ, तर उनीहरूलाई प्रतिनिधि सभामा जस्तो आम नागरिकले सिधै भोट हालेर चुन्दैनन् नि।
अनि कसरी आउँछन् त उनीहरू?
56 जना सदस्यलाई प्रदेश सभाका सदस्यहरू र स्थानीय तहका प्रमुख तथा उपप्रमुखहरू मिलेर निर्वाचित गर्छन्।
ए, भनेपछि प्रदेश र स्थानीय तहका प्रतिनिधिले पो भोट हाल्ने रहेछन्।
हो नि। अनि बाँकी 3 जना चाहिँ सरकारको सिफारिसमा राष्ट्रपतिद्वारा मनोनीत हुन्छन्।
यसको मतलब राष्ट्रिय सभाले सिधै आम नागरिकको नभई प्रदेश र स्थानीय तहको प्रतिनिधित्व गर्ने भयो। केन्द्र सरकारलाई गाउँ र प्रदेशसँग जोड्ने पुल जस्तो काम गर्ने भयो यसले, होइन त?
एकदम सही बुझ्नुभयो। यसले संघीयतालाई बलियो बनाउँछ। अनि अघि तपाईँले भने जस्तै यदि प्रतिनिधि सभाले हतारमा कुनै कानुन बनाउन खोज्यो भने राष्ट्रिय सभाले त्यसलाई रोकेर त्यसमाथि ठण्डा दिमागले बहस गर्छ।
हतारको काम लतार नहोस् भनेर।
हो, अझ सन्तुलित र दिगो दृष्टिकोण प्रदान गर्छ। यसले गर्दा देशको कानुन निर्माणमा गल्ती हुने सम्भावना एकदमै कम हुन्छ क्या।
यहाँनिर मैले अर्को एउटा निकै रोचक तथ्याङ्क पनि देखेँ है।
के कुरा?
प्रतिनिधि सभाको कार्यकाल 5 वर्षको हुन्छ भनेर त हामीले कुरा गर्यौं, तर यो राष्ट्रिय सभाको कार्यकाल त 6 वर्षको पो हुने रहेछ त।
अँ, 6 वर्षको हुन्छ।
अनि अझ अचम्मको कुरा त के भने नि, ती 59 जना नै एकै पटक 6 वर्षका लागि आउने होइन रहेछन्। यहाँ लेखिएको छ, प्रत्येक 2 वर्षमा 1/3 सदस्यले अवकाश पाउँछन्।
हजुर।
यो त अलि प्राविधिक सुनिन्छ। यसको भित्री कारण चाहिँ के होला?
यो संसदीय व्यवस्थाको एउटा निकै गहिरो र सुन्दर नियम हो। राष्ट्रिय सभाको समग्र कार्यकाल 6 वर्षको भए पनि सबै सदस्यहरू एकैपटक परिवर्तन हुँदैनन् क्या।
आलो पालो जस्तो?
हरेक 2-2 वर्षमा 1/3 सदस्यको कार्यकाल सकिन्छ र उनीहरूको ठाउँमा नयाँ चुनाव भएर नयाँ सदस्य आउँछन्।
ए, भनेपछि प्रतिनिधि सभा जस्तो यो राष्ट्रिय सभा चाहिँ कहिले पनि एकैपटक शून्य वा खाली हुँदैन।
ठ्याक्कै, यो एउटा निरन्तर चलिरहने संस्था हो।
वाउ, भनेपछि त सरकार ढलेर प्रतिनिधि सभा विघटन नै भयो वा चुनाव हुन ढिला भयो भने पनि देशमा व्यवस्थापिका विहीन अवस्था त नआउने भयो नि। एउटा सदन त सधैँ जिउँदै रहने भयो नि।
हो नि, यसले संस्थागत स्मरण अर्थात् इन्स्टिट्युसनल मेमोरीलाई कायम राख्छ नि त। पुराना सदस्यहरूले नयाँ आउनेहरूलाई काम कारबाही सिकाउन पाउँछन्।
एउटा पुस्ताको अनुभव अर्को पुस्तामा हस्तान्तरण भइरहने भयो।
एकदम। यसले देशको नीति निर्माणमा एउटा गजबको दिगोपन र स्थिरता ल्याउँछ।
भनेपछि एउटाले एक्सिलरेटरको काम गर्छ भने अर्कोले ब्रेकको काम गर्छ, जसले गर्दा लोकतन्त्रको गाडी सुरक्षित गन्तव्यमा पुगोस्। कति सुन्दर सन्तुलन।
एकदम।
ल, अब यो संरचनाको कुरा त बुझ्यो। 275 जना प्रतिनिधि सभामा र 59 जना राष्ट्रिय सभामा।
हजुर।
यी 334 जना सांसदहरूले त्यो नयाँ बानेश्वरको भवनभित्र वास्तवमा गर्छन् चाहिँ के त? आम मानिसको बुझाइमा त संसद भनेको कानुन बनाउने ठाउँ मात्र हो जस्तो लाग्छ नि त।
धेरैलाई त्यस्तै लाग्छ।
तर यो सामग्री हेर्दा त यसको जिम्मेवारी हामीले सोचेभन्दा धेरै फराकिलो रहेछ। यहाँ मुख्य 5वटा कार्यहरू स्पष्ट रूपमा खुलाइएको छ नि।
पक्कै पनि। अब कानुन निर्माण गर्नु पक्कै पनि यसको सबैभन्दा प्राथमिक काम हो। देशको बदलिँदो आवश्यकता अनुसार नयाँ कानुन बनाउने अनि पुरानालाई परिमार्जन गर्ने र काम नलाग्ने कानुनलाई खारेज गर्ने काम त संसदले नै गर्छ। तर यो त एउटा पाटो मात्र भयो क्या।
बाँकी कार्यहरू अझ बढी शक्तिशाली छन्।
हो, अनि यहाँ बजेट पारित गर्ने भन्ने अर्को मुख्य काम राखिएको छ। मैले अघि सुरुमै दिएको त्यो एटिएम कार्डको उदाहरणलाई म यहीँनिर जोड्न चाहन्छु है।
भन्नुहोस् न।
सरकारले जतिसुकै राम्रो योजना बनाए पनि, बाटोघाटो बनाउने वा स्कुल खोल्ने सपना देखे पनि नि, त्यो खर्च गर्ने पैसाको साँचो त संसदसँग हुन्छ नि त।
एकदम।
सरकारले प्रस्तुत गरेको बजेटमाथि संसदमा दफावार छलफल हुन्छ। कहाँ कति खर्च गर्ने, किन गर्ने भनेर सांसदहरूले प्रश्न गर्छन्। अनि जबसम्म संसदले त्यो बजेटलाई पारित गर्दैन, तबसम्म सरकारले राज्यको ढुकुटीबाट एक रुपैयाँ पनि निकाल्न पाउँदैन, होइन त?
एकदमै सान्दर्भिक कुरा उठाउनुभयो। यो पैसामाथिको नियन्त्रण नै संसदको सबैभन्दा ठूलो शक्ति हो नि। यसले त सरकारलाई आर्थिक रूपमा अनुशासनमा राख्छ क्या।
भनेपछि जथाभावी खर्च गर्न पाइएन।
पाइएन नि। अनि यसै गरी यहाँ अर्को एउटा निकै महत्त्वपूर्ण कार्य पनि उल्लेख छ, सरकारको निगरानी गर्ने।
हो, यो निगरानी भनेको चाहिँ खासमा कसरी हुन्छ त? के सांसदहरूले मन्त्रीहरूको पछाडि जासुस नै लगाएर हिँड्ने हो र?
आहा, होइन नि, यसको आफ्नै स्थापित र निकै प्रभावकारी प्रक्रियाहरू हुन्छन्।
ए, कस्तो खालको प्रक्रिया?
अब निर्वाचनपछि बहुमत प्राप्त दलले सरकार त बनाउँछ, तर सरकारले मनपरी गर्न थाल्यो, भ्रष्टाचार गर्यो वा जनताको काम गरेन भने के गर्ने त?
हो, त्यति बेला चाहिँ के हुन्छ त?
हो, त्यति बेला संसदले सरकारलाई नियन्त्रण र सन्तुलनमा राख्ने काम गर्छ। उदाहरणका लागि संसदमा प्रश्नोत्तर समय हुन्छ नि।
ए, त्यो टिभीमा देखाइराख्छ नि।
हो, त्यहाँ प्रधानमन्त्री वा मन्त्रीहरू आएर सांसदहरूले सोधेका तीखा प्रश्नहरूको प्रत्यक्ष जवाफ दिनुपर्छ। उनीहरू त्यहाँबाट पन्छिन वा भाग्न पाउँदैनन्।
भनेपछि सदनमा हुने त्यो घोचपेच वा सवाल जवाब केवल हल्ला मात्र होइन रहेछ, त्यो त उत्तरदायित्व खोज्ने एउटा आधिकारिक मञ्च पो रहेछ।
त्यति मात्र कहाँ हो र, संसदभित्र विभिन्न संसदीय समितिहरू पनि हुन्छन्, जसलाई हामी मिनी पार्लियामेन्ट वा सानो संसद पनि भन्छौँ।
ए, ती समितिहरूले चाहिँ के गर्छन् त?
यी समितिहरूले मन्त्रालयका काम कारबाहीको एकदमै सूक्ष्म अध्ययन गर्छन् क्या। यदि कुनै ठेकापट्टामा गडबडी भएको शङ्का लाग्यो भने नि समितिले मन्त्री वा उच्च अधिकारीहरूलाई त्यहीँ बोलाएर स्पष्टीकरण माग्न सक्छ।
फाइलहरू पनि झिकाउन मिल्छ?
मजाले मिल्छ। फाइलहरू झिकाउन सक्छ र आवश्यक निर्देशन पनि दिन सक्छ। एक हिसाबले भन्ने हो भने सरकारलाई हरदम चनाखो र डरमा राख्ने काम नै संसदको हो।
अनि यसबाहेक नि संविधान संशोधन गर्ने अधिकार पनि संसदलाई मात्र छ भनिएको छ है। संविधान त देशको मूल कानून हो, सजिलै बदल्न त पाइँदैन।
पाइँदैन नि।
तर यदि समयको माग अनुसार बदल्नै पर्ने अवस्था आयो भने त्यो सर्वोच्च अधिकार पनि यी दुई सदनले मात्र प्रयोग गर्न पाउने भयो।
एकदम।
अनि अर्को काम छ जनताको आवाज प्रतिनिधित्व गर्ने। देशभरिका कुना काप्चाबाट आएका सांसदहरूले आआफ्नो क्षेत्रको समस्या सदनमा उठाउँछन् नि त।
हो नि, जस्तै बाढी पहिरोको कुरा होस् वा मलखाद नपाएको कुरा होस्।
हो, त्यो आवाज सिधै सरकारको कानसम्म पुर्याउने काम त सांसदकै हो।
एकदम हो। र यी सबै कार्यहरू सुन्दा जति प्राविधिक लाग्छन् नि, यसको प्रभाव त्यति नै प्रत्यक्ष हुन्छ क्या हाम्रो जीवनमा। संसद भनेको त साँच्चै देशको मुहार हो।
ठिक छ, सुन्दा त साँच्चीकै यो संस्थाको कानमा सिङ्गो देशको भार रहेछ जस्तो लाग्छ है। तर अब यो छलफललाई अलिकति व्यावहारिक धरातलमा ल्याउन। संरचना र कार्यहरू त प्राविधिक कुरा भए, किताबमा पढ्दा एकदम राम्रो लाग्छ।
हजुर।
तर एउटा आम मानिसले, जसलाई बिहान बेलुकाको छाक तार्ने चिन्ता छ, जो खेतीपाती गर्छ वा अफिसमा दिनभरि काम गर्छ, उसले यो संसदको वास्ता किन गर्ने त?
यो एकदमै राम्रो प्रश्न हो।
यो संघीय व्यवस्थापिकाले आम नागरिकको दैनिक जीवन र देशको भविष्यमा कसरी प्रभाव पार्छ त? यो हाम्रो सामग्रीले महत्व झल्काउने केही गम्भीर बुँदाहरू पनि दिएको छ नि त।
हो, यो सबैभन्दा महत्त्वपूर्ण प्रश्न हो। यसले मलाई के फरक पार्छ त भन्ने कुरा। यदि हामीले यो सामग्रीलाई केलाउने हो भने नि, संसद कसरी राज्य शक्ति र सामान्य नागरिक बीचको सबैभन्दा बलियो पुल हो भन्ने कुरा एकदम छर्लङ्ग हुन्छ। पहिलो कुरा, यसले लोकतन्त्रलाई मजबुत बनाउँछ।
कसरी?
लोकतन्त्र भनेको राजा वा एउटा तानाशाहले नभई जनताले आफैमाथि गर्ने शासन हो नि त। र त्यो शासन त जनताका प्रतिनिधिहरू मार्फत मात्र सम्भव छ क्या।
अनि अर्को बुँदा पनि छ यहाँ, जनताको अधिकारको संरक्षण गर्छ, नागरिकका मौलिक हक र स्वतन्त्रताको रक्षा गर्छ भनिएको छ।
हजुर।
मलाई यो एकदम घत्त लाग्दो लाग्यो है। यसको अर्थ यदि सरकारले भोलि गएर कुनै यस्तो नियम ल्याउन खोज्यो जसले हाम्रो बोल्ने अधिकार छिनोस्, वा सरकारले रातारात बिना कारण कसैको जग्गा वा सम्पत्ति कब्जा गर्न खोज्यो भने त्यसलाई रोक्ने ढाल्ने संसद हो, होइन त?
100%। संसद नहुने हो वा कमजोर हुने हो भने त सरकार निरङ्कुश हुन सक्छ नि।
मनपरी गर्न सक्छ।
इतिहास साक्षी छ नि, जब जब संसद कमजोर हुन्छ तब तब नागरिकका अधिकारहरू खोसिन्छन्। त्यसैले त अर्को महत्त्वको रूपमा देशमा कानुनी शासन कायम गर्छ भनिएको छ नि।
यो कानुनी शासन भनेको चाहिँ कसरी बुझ्ने?
कानुनी शासन भनेको नि, यसको सिधा अर्थ हो देश कसैको लहड वा मुडमा चल्दैन, कानुन अनुसार चल्छ र त्यो कानुन निश्चित प्रक्रियाबाट बन्छ र प्रधानमन्त्रीदेखि लिएर सामान्य किसानसम्म सबैलाई समान रूपमा लागू हुन्छ भन्ने ग्यारेन्टी त संसदले नै गर्छ नि। कानुनी शासन भएन भने त समाजमा जसको शक्ति उसकै भक्ति भन्ने अवस्था सृजना भइहाल्छ नि।
भनेपछि राज्यले बनाउने नीतिहरू हावामा बन्दैनन्, ती जनताको माटो सुहाउँदो र उनीहरूको वास्तविक समस्या समाधान गर्ने खालका हुन्छन् भन्ने सुनिश्चितता पनि संसदले नै गर्छ।
हो।
किनभने त्यहाँ देशभरिका जनप्रतिनिधिहरू हुन्छन् जसले जनभावना व्यक्त गर्छन्।
एकदम। यी सबै बुँदाहरूले एउटै कुराको संकेत गरिरहेका छन् क्या, संसद भनेको जनताको सार्वभौम सत्ताको प्रयोग गर्ने सबैभन्दा ठूलो र बलियो मञ्च हो।
यो जति बलियो हुन्छ नागरिक त्यति नै सुरक्षित र स्वतन्त्र हुन्छन् नि।
हो। हाम्रो आजको सामग्रीले एउटा साह्रै घतलाग्दो कुरा उठाएको छ है। यसको अन्त्यतिर एउटा भनाइ राखिएको छ, सबल संसदले सबल लोकतन्त्र निर्माण गर्छ।
हजुर।
सुन्दा सामान्य वाक्य जस्तो लाग्छ नि, तर यो अलि ठूलो दाबी भएन र? संसद बलियो हुँदैमा सिङ्गो लोकतन्त्र नै कसरी बलियो हुन्छ त?
यो भनाइले वास्तवमा आजको हाम्रो सम्पूर्ण छलफलको सार नै बोकेको छ। यो दावी ठूलो पक्कै हो, तर एकदम यथार्थ हो नि।
कसरी यथार्थ भयो त? अब लोकतन्त्र भनेको त चुनाव मात्र होइन नि त। हामीले भोट हाल्यौं, सरकार बन्यो अनि कुरा सक्यो, त्यस्तो हुँदैन क्या। लोकतन्त्र भनेको त एउटा निरन्तर चलिरहने प्रक्रिया पो हो त। यदि संसद सबल भएन, अर्थात् यदि सांसदहरूले आफ्नो जिम्मेवारी राम्ररी पूरा गरेनन्, सरकारका गलत काममा आँखा चिम्लिए वा प्रश्न सोध्न सकेनन् नि,
वा व्यक्तिगत स्वार्थमा लागेर कानुन बनाए भने।
हो, त्यस्तो भयो भने के हुन्छ, सरकारले जे मन लाग्यो त्यही गर्छ। र जब सरकारले जे मन लाग्यो त्यही गर्न थाल्छ नि, तब लोकतन्त्रको जग नै धरापमा पर्छ क्या।
कुरा एकदम गहिरो छ।
लोकतन्त्र धरापमा पर्नु भनेको त आम नागरिकका अधिकारहरू असुरक्षित हुनु हो। त्यसैले बलियो लोकतन्त्रको पहिलो र अनिवार्य शर्त नै बलियो, पारदर्शी र प्रभावकारी संसद हो नि।
साँच्चै हामीले सुरुमा कुरा गरे जस्तै यो अपरेटिङ सिस्टममा भाइरस पस्यो भने त पुरै देशरूपी मेसिन नै ह्याङ हुन्छ क्या।
एकदम सही।
ल, अब हामी यो गहिरो विश्लेषणको अन्त्यतिर आइपुगेका छौँ। आज हामीले संघीय व्यवस्थापिकाको निकै राम्रो चिरफार गर्यौं।
हजुर।
हामीले हेर्यौं कि कसरी यो दुई सदनात्मक व्यवस्था, जहाँ प्रत्यक्ष र समानुपातिक प्रणालीबाट आउने 275 सदस्यीय प्रतिनिधि सभा र एउटा दिगो फिल्टरको रूपमा काम गर्ने 59 सदस्यीय राष्ट्रिय सभा छन्, यी दुवै मिलेर एउटा पूर्ण संघीय संसद बन्छ।
एकदम स्पष्ट भयो त्यो कुरा।
हामीले यो पनि बुझ्यौं कि यसको काम कानुन बनाउने मात्र होइन रहेछ। बजेटको साँचो हातमा लिएर सरकारलाई नियन्त्रण गर्नेदेखि लिएर समितिहरू मार्फत सरकारलाई 24 घण्टा निगरानीमा राख्ने र आवश्यक पर्दा संविधानै संशोधन गर्ने सम्मको महत्त्वपूर्ण जिम्मेवारी यसको काँधमा रहेछ।
हजुर, र आजको यो छलफलबाट हामीले के प्रष्टसँग बुझ्यौं भने नि, कानुनको शासन, नागरिक अधिकारको सुरक्षा र सरकारको जवाफदेहिता, यो कुराहरू आफै हावामा अडिएका हुँदैनन् क्या।
हो नि।
यी सबैलाई अड्याउने बलियो खम्बा भनेकै संघीय संसद हो।
एकदम सही। आजको यस विस्तृत छलफलले हामीलाई निकै महत्त्वपूर्ण जानकारीहरू दियो। यसले जनताको आवाज सुन्न र सरकारलाई नियन्त्रण गर्न एउटा उत्कृष्ट संरचना बनेको छ भन्ने देखायो नि त।
एकदम।
प्रत्यक्ष र समानुपातिक प्रणालीले समाजका सबै वर्गलाई समेट्ने सुन्दर प्रयास पनि गरेको छ। तर अब यो सबै कुरा बुझिसकेपछि नि अन्त्यमा म एउटा गम्भीर प्रश्न छाडेर जान चाहन्छु है, जसले सायद सुन्ने सबैलाई केही बेर सोच्न बाध्य बनाउनेछ।
पक्कै पनि।
हामीले हेर्यौं, यो संरचना आफैमा एउटा उत्कृष्ट यन्त्र हो। तर यदि यो उत्कृष्ट संरचनाभित्रका प्रतिनिधिहरूलाई चुन्ने जनताले नै नि चुनाव जिताएर पठाइसकेपछि उनीहरूले त्यहाँ गएर के गरिरहेका छन् भनेर चासो दिनै छाडे भने के हुन्छ त?
हो, भोट हालेर मात्र त पुगेन नि।
त्यही त। के 5 वर्षमा एकपटक मतदान केन्द्रमा गएर भोट हाल्दैमा मात्र अघि हामीले पढेको जस्तो सबल संसद बन्छ र?
बन्दैन नि।
कि हरेक दिन आफ्ना प्रतिनिधिहरूले कुन कानूनमा कस्तो भोट हालिरहेका छन् भनेर प्रश्न सोध्ने, उनीहरूको कामको खबरदारी गर्ने एउटा जागरुक समाजले मात्र यो संसद रूपी अपरेटिङ सिस्टमलाई साँच्चैकै जीवन्त र काम लाग्ने राख्न सक्छ।